धेरै पढेर मात्र हुँदैन, पढेको कुरा सजिलै बुझ्ने तरिका। शिक्षा हाम्रो जीवनको आधारभूत हिस्सा हो, तर कहिलेकाहीँ जति धेरै पढे पनि हामीले त्यो जानकारीलाई बुझ्न सक्दैनौँ। तपाईँ पनि यो समस्या भोग्दै हुनुहुन्छ? पढेको कुरा सजिलै बुझ्न सकिने तरिकाहरू कस्ता छन्? यो प्रश्न धेरै विद्यार्थीको मनमा हुन्छ। आजको यो भिडियोमा हामी तपाईँलाई पढेको कुरा सजिलै बुझ्ने विभिन्न तरिकाहरू, प्रक्रियाहरू र सुझावहरू दिन्छौँ। पहिलो चरणमा योजना बनाउनुहोस्। कुन विषयमा पढ्ने, कति समय दिने र कुन स्रोतबाट पढ्ने भनेर निर्धारण गर्नुहोस्। यसले तपाईँको पढाइलाई व्यवस्थित बनाउँछ। दोस्रो, सान्दर्भिक स्रोतहरूको उपयोग गर्नुहोस्। पुस्तकहरू मात्र नभई अनलाइन ट्युटोरियल, भिडियो र पोडकास्टहरू प्रयोग गर्नुहोस्। युट्युबमा उपलब्ध गणितको भिडियोहरू हेर्नुहोस्। तेस्रो, नोट बनाउनुहोस्। पढ्ने क्रममा महत्त्वपूर्ण बुँदाहरू टिप्नुहोस्। चौथो, नियमित अभ्यास गर्नुहोस्। हरेक दिन बिहान 1 घन्टा गणितका समस्या समाधान गर्नुहोस्। यसले तपाईँको ज्ञानलाई स्थिर र दिगो बनाउँछ। समूहमा पढ्दा एक अर्कालाई प्रश्न सोध्न र छलफल गर्न पाइन्छ। बीचबीचमा विश्राम लिनुहोस् र पुनरावलोकन गर्नुहोस्। पढ्दा सोच्नुहोस् र प्रश्न सोध्नुहोस्। पाइथागोरस थ्योरम कसरी अन्य त्रिकोणमा लागू हुन सक्छ? वास्तविक जीवनमा लागू गर्नुहोस्। गणितमा सिकेका सूत्रहरूलाई वास्तविक जीवनका निर्माण कार्यमा कसरी प्रयोग गर्न सकिन्छ त? शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। धेरै पढेर मात्र हुँदैन, पढेको कुरा बुझ्न सही तरिकाहरू अपनाउनुहोस्। तपाईँलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ। कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस्, सुरु गरौँ। पढ्नका लागि योजना बनाउनुहोस्। तपाईँले पढ्नका लागि योजना बनाउनुभयो भने पढेको कुरा बुझ्न सजिलो हुन्छ। योजना बनाउँदा कुन विषयमा पढ्ने, कति समय दिने र कुन स्रोतबाट पढ्ने भनेर निर्धारण गर्नुपर्छ। यसले तपाईँको पढाइलाई व्यवस्थित बनाउँछ र बुझ्न सजिलो हुन्छ। पहिलो चरणमा पढ्नका लागि दैनिक, साप्ताहिक र मासिक लक्ष्यहरू निर्धारण गर्नुहोस्। यसले तपाईँलाई स्पष्ट उद्देश्य र दिशा दिन्छ। दोस्रो, समय व्यवस्थापन गर्नुहोस्। प्रत्येक विषयलाई आवश्यक समय दिनुहोस् र नियमित ब्रेकहरू राख्नुहोस्। यसले तपाईँको पढाइलाई ताजगी दिन्छ र बुझ्ने क्षमतामा सुधार्छ। तेस्रो, प्राथमिकता निर्धारण गर्नुहोस्। जटिल र महत्त्वपूर्ण विषयहरूलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। यसले तपाईँको ध्यानलाई महत्त्वपूर्ण बुँदाहरूमा केन्द्रित गर्न मद्दत गर्छ। उदाहरणका लागि, यस हप्ता म गणितको च्याप्टर 5, 6 र 7 पढ्नेछु भनेर प्रण गर्नुहोस्। प्रत्येक च्याप्टरका लागि 2 दिन दिनुहोस् र अभ्यासका लागि अन्तिम दिन प्रयोग गर्नुहोस्। योजना बनाएर पढ्दा तपाईँको पढाइ व्यवस्थित हुन्छ र तपाईँलाई बुझ्न सजिलो हुन्छ। सान्दर्भिक स्रोतहरू प्रयोग गर्नुहोस्। सिर्फ किताब र नोट्समा मात्र निर्भर नभई विभिन्न स्रोतहरू जस्तै अनलाइन ट्युटोरियल, भिडियो पोडकास्ट र अन्य शैक्षिक सामग्रीहरू प्रयोग गर्नुपर्छ। यसले तपाईँको ज्ञानलाई फराकिलो बनाउँछ र विविध कोणबाट विषयलाई बुझ्न मद्दत गर्छ। विविध स्रोतहरूले विषयलाई बुझ्नका लागि फरक फरक दृष्टिकोण दिन्छन्। अनलाइन ट्युटोरियलहरूले विस्तृत रूपमा व्याख्या गर्छन् भने भिडियोहरूमा दृश्यात्मक रूपमा बुझ्न सजिलो हुन्छ। पोडकास्टहरू सुन्दै गर्दा अन्य कार्यहरू पनि गर्न सकिन्छ, जसले तपाईँको समयको सदुपयोग गर्न मद्दत गर्छ। यसरी विभिन्न स्रोतहरू प्रयोग गर्दा तपाईँको बुझ्ने क्षमता बढ्ने मात्र नभई तपाईँको चासो र रुचि पनि वृद्धि हुन्छ। उदाहरणका लागि युट्युबमा उपलब्ध गणितको भिडियोहरू हेर्नुहोस् र अभ्यास गर्नुहोस्। यसले तपाईँलाई विभिन्न दृष्टिकोणबाट गणित बुझ्न मद्दत गर्नेछ। यसरी सान्दर्भिक स्रोतहरूको प्रयोग गर्दा तपाईँको ज्ञानलाई विविध र फराकिलो बनाउन सकिन्छ। बुझ्नका लागि नोट्स बनाउनुहोस्। पढ्ने क्रममा महत्त्वपूर्ण बुँदाहरूलाई नोट्समा टिप्नुहोस्। यो प्रक्रिया तपाईँलाई पढेको कुरा संक्षेपमा बुझ्न र स्मरण गर्न मद्दत पुर्याउँछ। नोट्सले तपाईँलाई मुख्य बुँदाहरूलाई पुनरावलोकन गर्न सजिलो बनाउँछ र दिमागमा स्थिर रूपमा बसाल्न मद्दत गर्छ। नोट्स बनाउँदा मुख्य विचार, परिभाषा, उदाहरण र व्याख्यालाई समेट्नुहोस्। नोट्सलाई संक्षेपमा बनाउनुहोस् ताकि फेरि पढ्दा छिटो बुझ्न सकियोस्। बुलेट पोइन्ट, चित्र र डायग्रामको प्रयोगले पनि तपाईँको नोट्सलाई प्रभावकारी बनाउन सक्छ। यसो गर्दा तपाईँले पढेको कुरा सजिलै सम्झन र बुझ्न सक्नुहुन्छ। यसले परीक्षा वा अन्य महत्त्वपूर्ण समयमा तपाईँलाई तयारी गर्न मद्दत पुर्याउँछ। उदाहरणका लागि च्याप्टर 5 मा पाइथागोरस थ्योरमको बारेमा नोट बनाउनुहोस् र तपाईँको प्रयोगात्मक सूची बनाउनुहोस्। यसले तपाईँलाई ट्रिगोनोमेट्रीका विभिन्न समस्यालाई समाधान गर्न मद्दत गर्छ। यसरी नोट्स बनाउँदा तपाईँको अध्ययन प्रभावकारी र स्मरणयोग्य हुन्छ। नियमित अभ्यास गर्नुहोस्। पढेको कुरा बुझ्न र सम्झनाका लागि नियमित अभ्यास गर्नु अनिवार्य छ। यसले तपाईँको ज्ञानलाई स्थिर र दिगो बनाउँछ। अभ्यास नगरी मात्र पढ्दा बुझ्ने र सम्झने प्रक्रिया कमजोर हुन्छ। नियमित अभ्यासले तपाईँलाई विषयलाई गहिरो रूपमा बुझ्न र त्यसको व्यावहारिक प्रयोग गर्न सक्षम बनाउँछ। नियमित अभ्यास गर्दा तपाईँले आफ्ना कमजोरीहरू पहिचान गर्न सक्नुहुन्छ र तिनलाई सुधार गर्न सक्नुहुन्छ। यसले तपाईँको आत्मविश्वासलाई पनि बढाउँछ। अध्ययनलाई दैनिक तालिकामा समावेश गर्नुहोस् र एक निश्चित समय निर्धारण गर्नुहोस्। उदाहरणका लागि हरेक दिन बिहान 1 घण्टा गणितका समस्या समाधान गर्नुहोस्। यसले तपाईँलाई विभिन्न प्रकारका समस्याहरू बुझ्न र तिनको समाधान गर्न अभ्यासको मौका दिनेछ। यसरी नियमित अभ्यास गर्दा तपाईँको ज्ञान स्थिर, दिगो र व्यावहारिक बन्नेछ। समूहमा पढ्नुहोस्। समूहमा पढ्दा एक अर्कालाई प्रश्न सोध्ने, छलफल गर्ने र विभिन्न दृष्टिकोणहरूबाट विषयलाई बुझ्ने मौका मिल्छ। यसले तपाईँको बुझाइलाई थप स्पष्ट र बलियो बनाउँछ। समूहमा पढ्दा तपाईँले अरूको विचार र तर्क सुन्ने अवसर पाउनुहुन्छ, जसले विषयको गहिराईमा जाने र नयाँ कुरा सिक्ने अवसर प्रदान गर्छ। समूहमा पढ्ने फाइदाहरूमा तपाईँले तपाईँको कमजोरीहरू पहिचान गर्न सक्नुहुन्छ र तिनलाई सुधार गर्न साथीहरूको मद्दत लिन सक्नुहुन्छ। साथै तपाईँले अरूलाई पढाउने वा स्पष्ट पार्ने क्रममा आफैलाई पनि विषयबारे स्पष्ट हुन्छ। ग्रुप स्टडीले तपाईँको आत्मविश्वास बढाउँछ र सामाजिक सिपहरू पनि विकास गर्छ। यसले तपाईँलाई नयाँ विचार र समाधानहरू सोच्न प्रेरित गर्छ। हप्ताको अन्त्यमा साथीहरूसँग मिलेर हरेक च्याप्टरको मुख्य बुँदाहरूको छलफल गर्नुहोस्। यसले तपाईँलाई एक अर्काको विचार र दृष्टिकोण बुझ्न र विषयको गहिराईमा पुग्न मद्दत गर्दछ। यसरी समूहमा पढ्दा तपाईँको अध्ययन प्रभावकारी र आकर्षक बन्नेछ। विश्राम र पुनरावलोकन। निरन्तर पढ्दै गर्दा दिमागलाई थकान हुन्छ, जसले बुझ्ने क्षमता घटाउँछ। त्यसैले बीचबीचमा विश्राम लिनुहोस् र पढेको कुरा रिभिजन गर्नुहोस्। विश्रामले दिमागलाई फ्रेस बनाउँछ र नयाँ जानकारीलाई ग्रहण गर्न सक्षम बनाउँछ। रेस्ट गरिरहेको समयमा तपाईँको दिमागलाई पूर्ण रूपमा आराम दिनुहोस्। छोटो विश्रामपछि पढेको कुरा रिभिजन गर्नुहोस्। यसले तपाईँले पढेका कुरालाई सम्झन र व्यवस्थित गर्न मद्दत गर्छ। रिभिजनले तपाईँलाई महत्त्वपूर्ण बुँदाहरूमा स्मरण गर्न सजिलो बनाउँछ। रेस्ट र रिभिजनको संयोजनले तपाईँको अध्ययनलाई प्रभावकारी बनाउँछ। यसले पढेको कुरा स्थिर र दिगो बनाउँछ। हरेक 1 घन्टाको पढाइपछि 10 मिनटको विश्राम लिनुहोस् र पुनः सुचारू गर्नुअघि पढेको कुरा मनमा सम्झने प्रयास गर्नुहोस्। यसले तपाईँलाई नयाँ जानकारीलाई ताजगीका साथ ग्रहण गर्न र सम्झन मद्दत गर्नेछ। यसरी विश्राम र पुनरावलोकन गर्दा तपाईँको अध्ययन प्रक्रिया प्रभावकारी र सफल हुनेछ। सोच्ने र प्रश्न सोध्ने। पढ्दा केवल जानकारीलाई ग्रहण नगरी तिनको बारेमा सोच्नुहोस् र प्रश्नहरू सोध्नुहोस्। यो प्रक्रिया तपाईँलाई गहिरो रूपमा बुझ्न मद्दत गर्छ। जब तपाईँ कुनै विषयमा गहिराईमा सोच्नुहुन्छ र प्रश्न सोध्नुहुन्छ, तपाईँको जिज्ञासा बढ्छ र तपाईँको बुझ्ने क्षमता अझ प्रबल हुन्छ। प्रश्न सोद्धा तपाईँलाई थाहा नभएका पक्षहरू स्पष्ट हुन्छन् र नयाँ दृष्टिकोणबाट विषयलाई बुझ्न सक्नुहुन्छ। यसले तपाईँको सोचाइको सीमा फराकिलो बनाउँछ र अध्ययनलाई रोचक बनाउँछ। सोच्ने र प्रश्न सोध्ने प्रक्रियाले तपाईँलाई केवल सतही रूपमा जानकारी लिनबाट बचाउँछ र गहिराईमा जाने प्रेरणा दिन्छ। यसले तपाईँको सोच्ने क्षमतालाई सुधार गर्छ र तपाईँलाई समस्याहरू समाधान गर्न सक्ने वातावरण बनाउँछ। यसरी सोच्ने र प्रश्न सोध्ने प्रक्रियाले तपाईँलाई विषयमा गहिरो र समग्र समझ प्रदान गर्छ, जसले तपाईँको अध्ययनलाई अझ प्रभावकारी र आकर्षक बनाउँछ। वास्तविक जीवनमा लागू गर्नुहोस्। पढेको कुरा वास्तविक जीवनमा कसरी लागू हुन्छ भनेर सोच्नुहोस्। यसले तपाईँलाई बुझ्न मद्दत गर्छ र त्यसको महत्त्वलाई अनुभूत गर्न सक्नुहुन्छ। जब तपाईँ पढेको कुरा व्यावहारिक रूपमा लागू गर्न सक्षम हुनुहुन्छ, तपाईँको बुझाइ अझ प्रगाढ हुन्छ र त्यो ज्ञान लामो समयसम्म टिक्छ। वास्तविक जीवनमा लागू गर्दा तपाईँले किताबमा सिकेका सिद्धान्तहरू, नियमहरू र प्रक्रियाहरूलाई आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँलाई केवल सैद्धान्तिक ज्ञानमा मात्र सीमित नराखी व्यावहारिक ज्ञानको विकासमा पनि मद्दत गर्दछ। उदाहरणका लागि गणितका सूत्रहरूलाई तपाईँले घरको बजेट बनाउन, निर्माण कार्यको नापतौल गर्न वा विभिन्न मापनका कार्यहरूमा प्रयोग गर्न सक्नुहुन्छ। विज्ञानका सिद्धान्तहरूलाई दैनिक जीवनका क्रियाकलापहरूमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै खाना पकाउँदा रसायनशास्त्रको ज्ञान र बगैँचाबाट जीव विज्ञानको ज्ञान। यसरी पढेको कुरा वास्तविक जीवनमा लागू गर्दा तपाईँको ज्ञान व्यावहारिक र उपयोगी बन्नेछ। तपाईँले पढेको कुरा सजिलै सम्झन सक्नुहुनेछ र त्यसको महत्त्वलाई पनि बुझ्न सक्नुहुनेछ। शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वास्थ्य राम्रो हुँदा मात्र दिमागले राम्रो काम गर्न सक्छ। सही खानपान, पर्याप्त निद्रा र नियमित व्यायामले तपाईँको अध्ययन क्षमता बढाउँछ। शारीरिक र मानसिक स्वास्थ्यले सिधै तपाईँको अध्ययनमा प्रभाव पार्छ। स्वस्थ दिमागले मात्र नयाँ जानकारीलाई प्रभावकारी रूपमा ग्रहण गर्न सक्छ। सही खानपिनले तपाईँलाई आवश्यक पोषक तत्त्व दिन्छ, जसले तपाईँको दिमागलाई ताजा र सक्रिय राख्छ। फलफुल, हरियो तरकारी, प्रोटिन, ओमेगा-3 र स्वस्थ बोसोको उचित मात्रा समावेश भएको सन्तुलित आहार खानुपर्छ। पर्याप्त निद्राले दिमागलाई आराम दिन्छ र नयाँ जानकारीलाई संरक्षित गर्न मद्दत गर्छ। तपाईँले दैनिक कम्तीमा 7-8 घन्टा निद्रा लिनुपर्छ। नियमित व्यायामले शरीरलाई स्वस्थ राख्छ र मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। योग, ध्यान, दौड वा कुनै पनि शारीरिक गतिविधि दैनिक गर्नुपर्छ। उदाहरणका लागि हरेक दिन 7 घन्टा सुत्ने, सन्तुलित भोजन खाने र नियमित योग गर्नुहोस्। यसले तपाईँको शारीरिक र मानसिक स्वास्थ्यलाई राम्रो बनाउनेछ र अध्ययन क्षमतामा पनि सुधार ल्याउनेछ। यसरी शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्दा तपाईँको पढाइ प्रभावकारी र सफल हुनेछ। आत्मविश्वास र धैर्य राख्नुहोस्। धैर्य र आत्मविश्वासले तपाईँलाई चुनौतीहरू सामना गर्न मद्दत गर्छ। सजिलै बुझ्न नसकेको खण्डमा निराश नहुनुहोस्, बरु पुनः प्रयास गर्नुहोस्।
अध्ययनमा विभिन्न कठिनाइहरू आउन सक्छन्, तर धैर्य र आत्मविश्वासले तिनलाई पार गर्न सकिन्छ। धैर्यले तपाईँलाई कठिन परिस्थितिमा पनि अडिग रहन प्रेरित गर्छ। कुनै पनि विषयलाई बुझ्न समय लाग्न सक्छ, तर धैर्य राखेर प्रयास गर्दै जानुहोस्। आत्मविश्वासले तपाईँलाई आफ्नो क्षमतामा विश्वास गर्न मद्दत गर्छ, जसले कठिनाइहरू सामना गर्न सजिलो बनाउँछ। कुनै विषयमा असफल भएको खण्डमा त्यसलाई चुनौतीका रूपमा लिनुहोस् र पुनः अभ्यास गर्नुहोस् अथवा पुनः प्रयास पनि गर्नुहोस्। विभिन्न स्रोतहरूबाट पुनः अध्ययन गर्नुहोस्, साथीहरूसँग छलफल गर्नुहोस् र नयाँ दृष्टिकोणबाट विषयलाई बुझ्ने प्रयास गर्नुहोस्। उदाहरणका लागि पहिलो प्रयासमा नसकेको खण्डमा धैर्य राख्दै पुनः अध्ययन गर्नुहोस् र एक दिन अवश्य बुझ्नुहुनेछ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र निरन्तर प्रयास गर्नुहोस्। यसरी आत्मविश्वास र धैर्य राख्दा तपाईँले अध्ययनमा आउने कुनै पनि चुनौतीलाई पार गर्न सक्नुहुन्छ र सफलता हासिल गर्न सक्नुहुन्छ। निष्कर्ष, धेरै पढेर मात्र हुँदैन, पढेको कुरा कसरी सजिलै बुझ्ने भन्ने कुरा महत्त्वपूर्ण छ। अध्ययनमा योजना बनाउनु, सान्दर्भिक स्रोतहरू प्रयोग गर्नु, नोट्स बनाउनु, नियमित अभ्यास गर्नु, समूहमा पढ्नु, विश्राम र पुनरावलोकन गर्नु, सोच्ने र प्रश्न सोध्ने, वास्तविक जीवनमा लागू गर्ने, स्वास्थ्यको ख्याल राख्नु र आत्मविश्वास र धैर्य राख्नु जस्ता तरिकाहरूले तपाईँलाई पढेको कुरा सजिलै बुझ्न मद्दत गर्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्।